ट्रेकिङ गाइड तथा अन्य मजदुरहरू धेरै ठुलो चपेटामा परेको छ, जसलाई चाहिँ सरकार तथा अन्य कुनै निकायबाट कुनै पनि ध्यान आकर्षण गरिएको छैन। यसमा चाहिँ एकदमै दुःख लागेको छ।
फेरि पछि जाँदाखेरि चाहिँ अब हामीलाई पनि केही गाइड पोर्टरहरूलाई पनि केही अब राहत स्वरूप केही होला कि अब पछि यो गर्नु त्यो गर्नु भन्दाखेरि।
मेरो साथीभाइहरू हुनुहुन्थ्यो, गाडीको स्टाफहरू, पोर्टर्सहरू, अनि क्याम्पिङको हाम्रो किचनको स्टाफहरू, हाम्रो त्यो गाउँतिर जुन त्यो भारी बोक्ने हुन्छ नि पोर्टर्सहरू, सो उहाँहरूको चाहिँ मलाई एकदमै धेरै कन्सर्न छ। किन भन्दाखेरि उहाँहरूको नर्मली अब वेज स्यालेरीको हिसाबले हेर्ने हो भने हाम्रो स्यालेरी र उहाँहरूको स्यालेरीमा डिफ्रेन्स छ क्या अभियसली पनि। अनि उहाँहरूले एकदमै फिजिकली एकदमै धेरै दुःख गर्नुपर्छ।
तानले मजदुरहरूको लागि राहत स्वरूप क्रेडिट कार्ड ल्याउने र दैनिकी जीवनलाई अलिक सहज बनाउने भनेर जुन प्रस्ताव ल्यायो, त्यो प्रस्ताव चाहिँ अहिले हेर्दाखेरि बहुसङ्ख्यक मजदुरको हकमा भएको देखिएन।
टुरिज्म बोर्ड र तानको कोअर्डिनेसनमा जम्मा भएको पैसा, जुन चाहिँ एफआइटी टिम्स मार्फत जम्मा भएको पैसा लगभग 70 करोड रकम चाहिँ फ्रिज भएर रहेको अवस्था छ। त्यो पैसा चाहिँ अहिले को यो अवस्थामा चाहिँ अलिकति थोरै भए पनि राहतको रूपमा दिइयो भने कमसेकम 5 महिना, 6 महिना, वर्ष दिनको लागि चाहिँ हामीले आफ्नो कामदारहरूलाई संरक्षण गर्न सक्छौँ। तर त्यसमा पनि खासै कुनै सुनाइ पनि भएन। हामीले बारम्बार त्यो चाहिँ भनिराखेको नै छौँ।
देश चिनाउने अभियान।
नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। कोरोनाको कहरले गर्दा प्रत्यक्ष भेटघाट गरी संवाद गर्ने वातावरण सम्भव नभएको हुँदा न्यू नर्मलमा अभ्यस्त हुँदै भर्चुअल संवाद लिएर यहाँ समक्ष आएका छौँ। यो संवादमा आज हामीसँग चारजना पर्यटक पथ प्रदर्शकहरू अतिथि हुनुहुन्छ। आज हामी उहाँहरूसँग पर्यटन व्यवसाय र पर्यटक पथ प्रदर्शकहरूको दैनिकीमा कोरोना कहरले पारेको प्रभाव र कोभिड-19 पछिको पर्यटनको सम्भावित भविष्यको बारेमा कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ 23 वर्षदेखि ट्रेकिङ र क्लाइम्बिङ गाइडको रूपमा काम गर्दै आउनुभएका वीरबहादुर गुरुङ। उहाँको लक्षित पर्यटक विशेष गरी जापानिज, फ्रेन्च र जर्मन हुन्। यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ बुद्धिमान तामाङ। उहाँ 10 वर्षदेखि ट्रेकिङ तथा 3 वर्षदेखि टुर गाइडको रूपमा काम गर्दै आउनुभएको छ। उहाँ फ्रेन्च पर्यटकका गाइड हुनुहुन्छ। यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ 5 वर्षदेखि ट्रेकिङ तथा टुर गाइडको रूपमा काम गर्दै आउनुभएकी डोल्मा पाखरिन। उहाँ शेर्पा एन्काउन्टर ट्रेक्स एन्ड टुरका कार्यकारी निर्देशक तथा नेपाल पर्यटक गाइड एसोसिएसनका कार्यसमिति सदस्य हुनुहुन्छ भने उहाँ जापानिज र फ्रेन्च पर्यटकका लागि गाइड हुनुहुन्छ। यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ 3 वर्षदेखि ट्रेकिङ गाइडको रूपमा काम गर्दै आउनुभएका नरेन्द्र मोक्तान। उहाँ चाइनिज पर्यटकका लागि गाइड हुनुहुन्छ। यहाँहरू चारैजनालाई स्वागत छ। कुराकानीको सुरुवात गरौँ। यो बन्दाबन्दीको समयमा यहाँहरूको दैनिकी कसरी बितिरहेको छ, यहाँहरूको अनुभव कस्तो रह्यो? डोल्माजीबाट सुरु गरौँ।
नमस्कार, thank you very much अनिताजी। यस्तो माहौलमा कोरोनाको कहरमा हामी ट्रेकिङ व्यवसायमा संलग्न एज अ गाइडको रूपमा काम गर्ने श्रमिकहरूलाई चाहिँ यस्तो समयमा हामीले भोगिरहेको विभिन्न समस्याहरू चाहिँ यसरी हजुरहरू समक्ष राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। विशेष त भन्नुपर्दाखेरि यो कोरोना कहरले चाहिँ नेपालको पर्यटन क्षेत्र मात्र नभएर विश्वलाई नै चपेटामा पारेको छ। त्यसै गरी यो पर्यटन व्यवसायमा संलग्न जति पनि व्यवसायीहरू हुनुहुन्छ, ट्रेकिङ गाइड, ट्रेकिङ गाइडको मातहतमा काम गर्ने पोर्टर, सपोर्टर, विभिन्न श्रमिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै नै मारमा परिरहेको अवस्था छ। कसरी भन्नुहुन्छ भने जब कि ठिक्क सिजन सुरु हुने बेलामा अफ सिजन सकेर स्प्रिङ सिजन सुरु हुने बेलामा यो कोरोनाले ठुलो महामारीको रूपमा फैलिदियो। त्यसले गर्दाखेरि चाहिँ कतिपय ग्रुपहरू चाहिँ बुकिङ भइसकेको अवस्थामा र बुकिङ हुँदै गरेको अवस्थामा पनि थियो र अचानक यो महामारी फैलिजाने चाहिँ बुकिङ भइसकेको ग्रुपहरू पनि क्यान्सल गर्नुपर्ने, आइसकेको एडभान्सहरू पनि फेरि फिर्ता गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा मानसिक तनाव पनि झेल्न परिरहेको अवस्था छ। एज अ कम्पनी होल्डर भएको नाताले धेरै तनावहरू झेलिरहेको छ।
र एज अ गाइडको रूपमा भन्नुपर्दाखेरि मैले मेरो व्यक्तिगत हिसाबले मैले त्यस्तो खासै ठुलो असर मलाई नपरेको भए पनि मेरो कम्पनीको मातहतमा काम गर्ने जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले मेरो कम्पनीको पार्टनर, उहाँ चाहिँ क्यानाडियन नागरिक हुनुहुन्छ, उहाँसँग सहकार्य गरी मेरो कम्पनीमा काम गर्ने कामदारहरूलाई चाहिँ मैले धेर थोर राहत दिन सकेँ। त्यसै गरी मेरै कम्पनीको पार्टनरको सहकार्यसँगै सोलुखुम्बुको सिसाखोला स्कुलमा अध्ययन गरिरहेको विद्यार्थी तथा विद्यार्थीको परिवार र साथै त्यहाँको शिक्षकहरूलाई पनि एक महिनाको लागि पुग्ने गरेर जुनको अन्तिमतिर चाहिँ हामीले राहत पनि दिन सक्यौँ। र भन्नुपर्दाखेरि अहिलेको यो कहरमा चाहिँ विशेष गरेर हो ट्रेकिङ व्यवसायी पनि एकदमै ठुलो मारमा परेको छ र प्लस व्यवसायी भन्दा पनि व्यवसायीको मातहतमा काम गर्ने ट्रेकिङ गाइड तथा अन्य मजदुरहरू धेरै ठुलो चपेटामा परेको छ, जसलाई चाहिँ सरकार तथा अन्य कुनै निकायबाट कुनै पनि ध्यान आकर्षण गरिएको छैन। यसमा चाहिँ एकदमै दुःख लागेको छ। विशेष गरेर त फ्रिल्यान्सर रूपमा काम गर्ने गाइडहरू चाहिँ ठुलो मारमा परेको छ। कम्पनीको मातहतमा काम गर्ने गाइडहरूले त कम्पनीबाट धेर थोर राहत पाए पनि होला र सुन्नमा आएको छ दुई चारवटा कम्पनीले आफ्नो कम्पनीमा काम गर्ने कामदारहरूलाई धेर थोर राहत दियो अरे, तर 4000 5000 को सङ्ख्यामा कम्पनीहरू रजिस्टर छन् भने ती कम्पनीहरूमा काम गर्ने गाइडहरू भनेको प्रायः जसो फ्रिल्यान्सर गाइडहरू हुन्छ। कम्पनीकै मातहतमा काम गर्ने गाइडको सङ्ख्याभन्दा फ्रिल्यान्सर गाइडहरूको सङ्ख्या एकदमै बढी मात्रामा छ, जसले चाहिँ कम्पनीको थ्रुबाट न त सहयोग पाएको हुन्छ न कुनै किसिमको अब अपेक्षा नै राख्नु नै सकिरहेको छैन। त्यसै कारणले यसमा चाहिँ अब म आफूले व्यक्तिगत समस्या भोग्न नपरे पनि अरू गाइड तथा पोर्टर दाजुभाइहरू जुन श्रमिकहरूले भोग्नु परिरहेको समस्या चाहिँ एकदमै विकराल रूपमा चाहिँ फैलिरहेको छ, धेरै दुःख कष्टहरू भोगिरहेको छ। हजुर सर, thank you.
धन्यवाद डोल्माजी। अब हामी वीरबहादुर गुरुङजीको अनुभव सुन्छौँ। वीरबहादुरजी।
नमस्ते, मेरो नाम वीरबहादुर गुरुङ, घर सङ्खुवासभा। म चाहिँ 96बाट चाहिँ अब यो ट्रेकिङ टुरिज्म एरियामा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। पहिला चाहिँ अब मेरो स्पेसली चाहिँ जापानिज ग्रुप हो, तर अहिले आएर 3 महिना भयो, अहिले फ्रान्स र जर्मनी ग्रुप चलाउँछु। तर मैले चाहिँ अब अहिलेसम्म चाहिँ अब यो लकडाउनमा चाहिँ काम केही पनि भएन, त्यत्तिकै बस्यो। अनि साइड जबहरू यसो गर्नु खोज्दै थियो, अब त्यहाँ पनि अब एक्सटेन्ड भएर कामसाम गरिएन, ठ्याक्कै लकडाउन भयो। लकडाउन हुँदाखेरि चाहिँ अब काम आउने ग्रुपहरू नि अब आफ्नो कन्ट्याक्टमा आउने ग्रुपहरू नि सबै क्यान्सल भइहाल्यो। त्यो क्यान्सल भएर चाहिँ अब त्यहाँबाट चाहिँ अब खासै कामहरू केही भएन। मलाई चाहिँ अब अलिकति धेरै समस्या पऱ्यो भनौँ न, अब हस्पिटल पनि बस्नु पऱ्यो, आएर यहाँ आएर चाहिँ घरमै आएर बस्नु पर्दा चाहिँ अब म अलिक फेरि फटफटी मान्छे, अब धेरै समस्या पऱ्यो। फ्रान्सको ग्रुपले चाहिँ अलिकति हेल्प गर्नुभयो, त्यही नै अब अरू त ठिकै छ। तर अब हामीले काम गरेपछि ट्रेकिङ गाइडहरू अब म जस्तोलाई अरूहरूलाई पनि धेरै धेरै समस्या पऱ्यो होला भनेर मलाई पनि धेरै अब चिन्ता लाग्यो के अरे। अब त्यहाँ लाग्ने बित्तिकै अब संस्थाहरूबाट चाहिँ अफिसहरूबाट खासै कुनै पहल भएको देखिएन। अनि हाम्रो यो साथीहरूबाट चाहिँ अब फेरि हाम्रो यो अर्कै एउटा संस्थाबाट चाहिँ कमिटी गरेर चाहिँ हामी अब फेरि टी ज्ञानमा गएर चाहिँ यो लेखेर चाहिँ फेरि अब गरौँ भन्ने सहमति भयो। त्यहाँबाट जाँदाखेरि हामीलाई कुनै पनि सहमति त्यो केही अहिलेसम्म भएको छैन। आशा छ अब फेरि पछि जाँदाखेरि चाहिँ अब हामीलाई पनि केही गाइड पोर्टरहरूलाई पनि केही अब राहत स्वरूप केही होला कि अब पछि यो गर्नु त्यो गर्नु भन्दाखेरि अब हामीलाई पनि केही वैकल्पिक आइडियाहरू म जस्तोलाई चाहिँ होस् भन्ने चाहिँ अब आशा चाहिँ राखिरहेको छु अहिले पनि। अब मैले चाहिँ अब काम खासै अब गरिरहेको छु, अब कन्ट्याक्टमा त आइरहेको छ। अब यो कोभिड-19ले चाहिँ धेरै क्षति पुगिरहेछ हामी टुरिज्म एरियामा चाहिँ। अब यसमा चाहिँ अब हाम्रो सरकारले चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ अब हेरिदिनु पर्यो भन्ने चाहिँ मेरो एकदम विचार, यो चाहिँ एकदम धेरै विचार राखिरहेको छु।
धन्यवाद वीरबहादुरजी, धन्यवाद धेरै धेरै। अब हामी नरेन्द्र मोक्तानजीको कुरा सुन्छौँ। नरेन्द्र मोक्तानजी।
नमस्कार सहभागी सबैजनालाई, विशेष गरी यो अवसर दिनुभएकोमा अनिताजीलाई धन्यवाद। मेरो नाम चाहिँ नरेन्द्र मोक्तान, घर काभ्रे। अनुभवको हिसाबले म चाहिँ चिनिया गाइडको रूपमा काम गरिआएको छु विगत 3 वर्षदेखि। विशेष गरी 2018, 19, 20 मेरो लागि बढी काम गर्ने समय रह्यो।
र अहिले यो कोरोना महामारीको कारणले विश्व नै आक्रान्त भइरहँदा म आफू पनि पछुतो रहन सकेन र नेपालको पर्यटन क्षेत्र पनि अहिले पुरै आक्रान्त भइरहेको छ। यो बिचमा चीनमा भएको लकडाउन र नेपालमा भएको दुवै लकडाउनले मलाई असर गरेको छ। विशेषतः चीनको नववर्षको बेला थियो, चीनमा लकडाउन हुने बेला, र नेपालमा भिजिट 2020 को प्रोग्राम चलिरहेको थियो। त्यो बेला चाहिँ नेपालमा सबैभन्दा बढी चाइनिज गेस्ट फ्लो हुने बुकिङमा थियो। त्यो बुकिङहरू पनि लगभग सबै क्यान्सल भयो र त्यसपछि नेपालमा लकडाउन भइसकेपछि चाहिँ म आफू आफ्नो दैनिकीहरूलाई बिस्तारै सहज बनाउनेतिर लागेँ। सुरुको एक हप्ता चाहिँ मलाई आफूलाई कन्ट्रोल गर्न अलिक गाह्रो भएको थियो, किन हिमालको पाखा पखेरामा रम्ने बानीमा एउटा कोठाभित्र थुनेर बस्दा अलिक गाह्रो भएको थियो। त्यसपछि चाहिँ आफूलाई बिस्तारै किताबहरू पढ्ने, भिडियोहरू हेर्ने र अहिले यो महामारीले विश्वमा पारेको असरको बारेमा अध्ययन गरेर नै दैनिकीहरू बिताएँ। त्यसपछि अहिले सरकारले लकडाउन बिचतिर हल्का खुकुलो बनाउँदा चाहिँ म आफू हात्तीवनमा गएर रक क्लाइम्बिङ गरेँ, विभिन्न काठमाडौँको वरिपरिका ठाउँहरूमा गएर हाइकिङ गरेँ र यसरी नै मेरो आफ्नो दैनिकीहरू बित्दै गयो। र अहिले मलाई यो समस्याले ग्रसित भइरहँदा चिनी मैले योभन्दा अगाडि काम गरेको साथीहरूले मेरो अवस्था कस्तो छ, कस्तो सहयोग चाहिन्छ भनेर सोधिएको अवस्था छ। तत्काल म आफूलाई त्यो खालको सहयोग नचाहिएकोले मलाई अहिले ठिकै छ भन्ने खालको छ र आशा छ नेपाल सरकारले पनि यो आक्रान्तबाट पर्यटन क्षेत्रलाई सहज बनाउनको लागि केही आफ्नो प्लानहरू छिटै नै ल्याउनेछ भन्ने अपेक्षासहित नै अहिलेको दैनिकी र अनुभव यसरी नै बिताइरहेको छु। धन्यवाद।
धन्यवाद नरेन्द्रजी। अब हामी बुद्धिमान तामाङजीको अनुभव सुन्छौँ। बुद्धिमानजी।
नमस्ते यहाँहरू सम्पूर्णलाई। Thank you अन्ताजी। एक्ज्याक्टली सबैजनाले भन्नुभएको जस्तै कोरोनाले जुन एउटा ग्लोबल इम्प्याक्ट पारिरहेको छ त्यसको इम्प्याक्ट नेपालमा पनि देखिएको छ र इभन मैले पनि त्यसको इम्प्याक्ट फिल गरिरहेको छु मेरो आफ्नो पर्सनल र मेरो आफ्नो प्रोफेसनल लाइफमा। अनि जब कोभिड आयो, कोभिड आइसकेपछि नेपालमा लकडाउन एनाउन्स भयो, त्यो बेलामा चाहिँ म भर्खरै काठमाडौँ फर्केको थिएँ एउटा ट्रिप सकाएर। अनि यो इयर चाहिँ 2020 भिजिट नेपाल थियो र एकदमै धेरै बुकिङ्सहरू थियो क्या। यो इयरको लगभग एन्डसम्म नै म बिजी थिएँ, एकदमै एकदमै टाइट स्केड्युल थियो। अनि म एकदमै एक्साइटेड पनि थिएँ। कति समयपछि चाहिँ होल इयर काम गर्नु पाएको, एकदमै काउन्ट गरेर भन्नुपर्दाखेरि बिचमा 1-2 महिना मात्रै ग्याप हुन्थ्यो होला क्या, नत्र फुल इयर नै बिजी। सो यत्रो 10 वर्षको करियरमा फुल इयर बिजी भएको भनेको कहिले पनि थिएन क्या। सो म चाहिँ एकदमै एक्साइटेड थिएँ काम गर्नको लागि। तर अचानक नेपालमा लकडाउन भयो अनि मेरो आफ्नो प्लानिङ्सहरू, मेरो जुन एक्साइटमेन्टहरू छ नि एकैचोटि माथि छानाबाट खसेको जस्तो भयो क्या। अनि त्यसपछि के गर्ने, अब कसरी अगाडि बढ्ने, सबै प्लानिङ्सहरू त एकदमै कोल्याप्स भएको जस्तो फिल भयो। अनि त्यो कारणले गर्दाखेरि पनि 1-2 हप्ता चाहिँ अलिकति गाह्रो भयो, त्यो सिचुएसनसँग कोप गर्न, एडजस्ट गर्न चाहिँ एकदमै गाह्रो भयो। अनि म आफूले आफूलाई चाहिँ एकदमै लक्की ठान्छु, किनभने म यो काठमाडौँ सहरमा बस्दिनँ, भिडभाडमा बस्दिनँ, काठमाडौँभन्दा अलिकति बाहिर भनौँ न, काठमाडौँबाट 10-12 किलोमिटर छ, वरिपरि खाली ठाउँ छ, नजिकै जङ्गल छ। सो म सधैँ हिमालमा हिँडिरहने, सधैँ नेचरमा रमाइरहने मान्छे, नेचरकै छेउमा भएको कारणले चाहिँ मलाई आफूलाई हिल गर्न, आफूलाई स्टेबल, आफूलाई एडजस्ट गर्न चाहिँ एकदमै सजिलो भयो। र त्यसपछि मैले के गर्न थालेँ भने अब यो क्राइसिसको बेलामा जस्तै अब कोरोना कहिले जान्छ भन्ने मेरो कन्ट्रोलमा छैन र कोरोनाले कति इम्प्याक्ट गर्छ भन्ने पनि मेरो कन्ट्रोलमा छैन। सो मैले यसो सोचेँ क्या, मेरो कन्ट्रोलमा चाहिँ के छ त, मैले अहिले चाहिँ के गर्न सक्छु एउटा आफ्नो लागि, एउटा आफ्नो वरिपरिको मान्छेको लागि। अनि मैले यसो सोचेँ। अनि फेसबुकमा एउटा पोस्ट एकदमै भाइरल भएको थियो क्या, if you cannot go outside you can go inside भन्ने पोस्ट एकदमै भाइरल भएको थियो। अनि त्यसले मलाई एकदमै रिफ्लेक्ट, एकदमै क्लिक गर्यो। त्यसपछि मैले युट्युबमा योगाको भिडियोहरू हेर्न थालेँ, मेडिटेसनको सेसन्सहरू हेर्न थालेँ। अनि बिस्तारै एभ्री डे आफ्नो त्यो रिचुअलमा, अब एभ्री डेको रुटिनमा चाहिँ त्यो कुराहरूलाई राख्दै गएँ क्या बिस्तारै बिस्तारै। अनि आफ्टरनुनमा चाहिँ हाम्रो यहाँ वरिपरि खाली जग्गाहरू छ, सो त्यहाँनिर आफू सेल्फ डिपेन्डेन्ट हुनको लागि आफूलाई सकेसम्म बाहिर जानु नपर्ने हुने गरी चाहिँ आफ्नै त्यो खाली जग्गामा तरकारीहरू लगाउने, खेतीसेती गर्ने, सो त्यसमै इन्भल्भ भएँ। र सँगसँगै अब नयाँ नयाँ स्किल्सहरू सिक्ने अपर्च्युनिटी पाएँ मैले, जस्तै फोटोग्राफीको स्किल्सहरू सिकेँ, अनि कुकिङहरू, जस्तै नर्मल दाल भात बनाउन चाहिँ आउँथ्यो, तर अलिकति नयाँ डिसेसहरू बनाउन आउँदैन थियो, सो त्योहरू बनाउन सिकेँ। र सँगसँगै अब यो पोस्ट कोरोनापछि के गर्ने त होइन, अब यसरी नै कोरोना अब कति लम्बिन्छ भन्ने कुरा स्योर छैन, तर कोरोना स्टप भइसकेपछि अब कस्तो कन्डिसन हुन्छ भने यसो अलिकति आफ्नो ब्रेन स्ट्रोमिङहरू गर्न थालेँ। र त्यही क्रममा चाहिँ मैले यो भर्चुअल टुरको बारेमा जान्ने मौका पाएँ र त्यसमा मैले अलिअलि रिसर्च पनि गरेँ र म आबद्ध एउटा कम्पनीले चाहिँ त्यसको बारेमा ट्रेनिङहरू दिइरहेको थियो, र त्यसमा पनि इन्भल्भ हुने अपर्च्युनिटी पाएँ र आफूलाई अलिकति ट्रेनिङ चाहिँ गरेँ भर्चुअली अब कसरी आउने होइन। सधैँ मान्छेहरू अब यसरी त्यो फिजिकल्ली जान नसक्ने ठाउँहरूमा भर्चुअली उहाँहरूलाई कसरी टुर गराउने भनेर त्यो एउटा कन्सेप्ट चाहिँ पाएँ मैले। सो यसरी सरस्वती हेर्नुपर्दा चाहिँ मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ कोरोनाले फाइनेन्सियली त्यति धेरै इम्प्याक्ट पारेको देख्दिनँ, किन भन्दाखेरि मलाई अहिले बिहान बेलुका खानको लागि समस्या छैन होइन। अनि सुरुको इनिसियल फेजमा चाहिँ मलाई साइकोलोजिकली र इमोसनली चाहिँ एकदमै धेरै इम्प्याक्ट पारेको थियो। र अहिले मलाई एकदमै धेरै कन्सर्न भनेको चाहिँ मसँग जति पनि काम गर्ने मेरो साथीभाइहरू हुनुहुन्थ्यो, गाडीको स्टाफहरू, पोर्टर्सहरू, अनि क्याम्पिङको हाम्रो किचनको स्टाफहरू, हाम्रो त्यो गाउँतिर जुन त्यो भारी बोक्ने हुन्छ नि पोर्टर्सहरू, सो उहाँहरूको चाहिँ मलाई एकदमै धेरै कन्सर्न छ। किन भन्दाखेरि उहाँहरूको नर्मली अब वेज स्यालेरीको हिसाबले हेर्ने हो भने हाम्रो स्यालेरी र उहाँहरूको स्यालेरीमा डिफ्रेन्स छ क्या अभियसली पनि। अनि उहाँहरूले एकदमै फिजिकली एकदमै धेरै दुःख गर्नुपर्छ। अनि कतिजनाले मलाई फोन गर्नुभयो, मलाई यस्तो समस्या भयो उस्तो समस्या भयो। अनि सुरुमा त अब कसरी उहाँहरूलाई सपोर्ट गर्ने भन्ने कुरामा पनि अलिकति कन्फ्युज भएँ। अनि पछि मैले आफ्नो पर्सनल लेभलबाट स्टार्ट गरेँ, 5-7 जनालाई सपोर्ट गरेँ। त्यसपछि मेरो आफ्नो नेटवर्कमा भएको विदेशी साथीहरू, इभन हाम्रो नेपालको ट्राभल एजेन्सीहरूसँग पनि कोअर्डिनेट गरेर उहाँहरूलाई बेस्ट तरिकाले कसरी सहयोग गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो अनुसारको स्ट्राटेजीहरू, त्यो अनुसारको प्लानिङ्सहरू चाहिँ गरेँ। अनि सो ओभरअलमा भन्नुपर्दा चाहिँ यो कोरोना चाहिँ मेरो लागि, मेरो पर्सनली, मेरो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ प्रब्लम भन्दाखेरि पनि it came as a opportunity in my life. एउटा आफूलाई बुझ्नको लागि, एउटा आफ्नो लागि टाइम दिनको लागि, र यस्तो अवस्थामा पनि हामीले कसरी एडजस्ट गर्ने। सो लाइफमा त केही कुरा पनि सर्टेन छैन नि त। सो लाइफमा चाहिँ हामी जहिले पनि प्रिपेयर्ड रहनुपर्छ जस्तो सुकै कन्डिसनको लागि पनि भनेर चाहिँ एउटा ठुलो लेसन सिकाएको छ कोरोनाले। I hope सबैजनालाई चाहिँ कोरोनाले यो लेसन चाहिँ सिकाएको छ र सबैजनाले यो सिकेको लेसनलाई चाहिँ आफ्नो भविष्यमा पनि लागू गर्ने हुनेछ। Thank you अनिताजी।
धन्यवाद बुद्धिमानजी। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो यो अनुभवको सेयर गरिदिनु भएकोमा। यो अनुभव सेयर गर्दै गर्दा जस्तो डोल्माजीले भन्नुभयो होइन, अब स्पेसली आफैलाई नपरे पनि अरू साथीहरूलाई परिरहेको छ, जस्तो उहाँले अर्को साथीलाई सम्झनु भयो फ्रिल्यान्सरलाई, अनि फेरि यता बुद्धिमानजी फ्रिल्यान्सर हुनुहुन्छ, फ्रिल्यान्सर बुद्धिमानजीले फेरि अरू साथीलाई सम्झनु भयो, किचनको साथीलाई, शेर्पा साथीहरूलाई, पोर्टर्सलाई होइन, अरू श्रमिक तपाईँहरूसँग कनेक्टेड जो जो हुनुहुन्छ उहाँहरूलाई सम्झनु भयो। जस्तो वीरबहादुरजीको आफैमा मलाई चाहिँ अलिकति समस्या छ भनेर भन्नुभयो होइन, यही अवसर बेलामा उहाँको चाहिँ अब दुर्घटना पनि भयो। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी। नरेन्द्रजीको एकदमै चाइनामै भएको हुनाले उहाँको लक्षित पर्यटक चाहिँ चाइनिज भएको हुनाले मलाई अझ धेरै असर पर्यो, ठप्प भयो भनेर भनिरहनु भएको थियो, किनभने उहाँको धेरै पाहुनाहरू आउने क्रममा हुनुहुन्थ्यो। सो यो यसरी भन्दै गर्दाखेरि तपाईँहरू आबद्ध एजेन्सिजहरूले के सहयोग गरिराखेको छ अथवा त्यस्तो नीति नै केही बनिसकेको छ कि अझ तपाईँहरू यसमा चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ यस्तो हुनुपर्छ भन्ने, यस्तो पहल आउनु पर्ला भन्ने चाहिँ लागिरहेको छ, यसमा केही कुराहरू हामीलाई सेयर गरिदिनुहुन्छ कि? म नरेन्द्रजीबाट सुरु गरेँ।
पक्कै पनि दिदी, अहिले यो आक्रान्त भएको बेलामा राहतको अपेक्षा त गर्छ नै। त्यो भएको हुनाले अहिले विशेष त यो ट्रेकिङ गाइडहरूको समस्या बुझ्ने र योसँग सम्बन्धित मजदुरहरूको आवाजलाई बोल्ने र त्यस्तो खालको एउटा साझा संस्था भनेको तान नै हो। तानबाट नै के प्रयासहरू हुनुपर्छ र गर्छ भन्ने अझै पनि अपेक्षा छ। र यो बिचमा जुन तानले मजदुरहरूको लागि राहत स्वरूप क्रेडिट कार्ड ल्याउने र दैनिकी जीवनलाई अलिक सहज बनाउने भनेर जुन प्रस्ताव ल्यायो, त्यो प्रस्ताव चाहिँ अहिले हेर्दाखेरि बहुसङ्ख्यक मजदुरको हकमा भएको देखिएन। किनभने मजदुरलाई त्यो राहत लिनको लागि क्रेडिट कार्डबाट सहयोग लिनको लागि कुनै एजेन्सीबाट सिफारिस चाहिन्छ। त्यो सिफारिस सबै गाइडहरूले पाउँछ भन्ने पनि छैन। त्यो भएको हुनाले यो चाहिँ बहुसङ्ख्यक मजदुरहरूको हकमा भएन। अब यसको विकल्प के रह्यो भन्ने कुरामा चाहिँ अब यो हल्का सहज भइसकेपछि मजदुरहरूलाई राहत दिनको लागि नेपाल सरकारको सम्बन्धित निकायहरूबाट विभिन्न तालिमहरू सञ्चालन गर्ने, फर इक्जाम्पल फर्स्ट एडको, त्यसपछि फोटोग्राफी, त्यसपछि एभलान्चहरूको स्टडी, त्यसपछि वेदर, यस्ता प्रोग्रामहरू सञ्चालन गरेर उहाँहरूलाई दैनिक जीवन सहज हुने खालको पारिश्रमिक पनि दिएर प्रोग्रामहरू पनि सञ्चालन गर्न सकिन्छ। र त्यसै गरी हिमाल सरसफाइ र नयाँ खोज अनुसन्धानहरू पनि गर्न सकिन्छ। त्यसमा चाहिँ पनि मजदुरहरूलाई समेटेर प्याकेजहरू बनाएर उहाँहरूलाई राहत दिन सकिन्छ। र अर्को अहिले नेपाल सरकारले 50 अर्बको जुन कोष खडा गरेको भनेको छ, यो कोषबाट मजदुरहरूलाई कति समेट्न सक्छ या यसको दायरा कस्तो हुन्छ भन्ने स्पष्ट नीति अझै पनि नआएको हुनाले हामीले अझै अपेक्षा गर्न सकिन्छ र हामी हेरेर पर्खको स्थितिमा भएको हुनाले आशा छ यसबाट पनि हाम्रो समस्याको सम्बोधन होला कि भन्ने अपेक्षा छ। अहिलेलाई यति नै दिदी।
धन्यवाद नरेन्द्रजी। अब हामी बुद्धिमान तामाङजीको कुरा सुन्छौँ, तपाईँको के छ यसमा?
ट्राभल एजेन्सिजहरूले आफ्नो स्टाफहरूलाई सहयोग गर्नुभयो भने त्यो एकदमै राम्रो हो। अनि तर अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो स्टाफहरूले, श्रमिकहरूले चाहिँ त्यति धेरै सहयोग पाइरहेको जस्तो देख्दिनँ म चाहिँ पर्सनली मेरो आफ्नो तर्फबाट हेर्दाखेरि। इभन मैले पनि, म एज अ फ्रिलान्सिङ काम गर्छु, फ्रिलान्सिङ गाइड गर्छु होइन, मैले त्यस्तो खालको कुनै पनि सपोर्ट चाहिँ पाएको छैन अहिलेसम्म। अनि त्यस्तो खालको जस्तै क्यास अथवा फाइनेन्सियल कुनै सपोर्ट नभए पनि मलाई चाहिँ पर्सनली के लाग्छ भने यस्तो क्राइसिसको अवस्थामा चाहिँ सबै कम्पनीहरूले अनि जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ नि, टान, टुरगान, यो हाम्रो टुरिज्मसँग रिलेटेड सङ्घ संस्थाहरू सबैले चाहिँ हाम्रो गाइडहरू अनि जति पनि श्रमिकहरू हुनुहुन्छ यो टुरिज्म क्षेत्रमा लाग्नुभएको, सो उहाँहरूलाई इमोसनल्ली स्टेबल राख्नको लागि चाहिँ केही एक्सन्सहरू गर्न सक्नुभयो भने चाहिँ I think that would be more effective. किनभने अहिले चाहिँ अब जसलाई पैसाको प्रब्लम छ उहाँहरूलाई त अब समस्या भइहाल्यो होइन, तर जति पनि व्यक्तिहरूलाई पैसाको प्रब्लम छैन, जसलाई खान बस्न स्टेबल छ, राम्रो हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै प्रब्लम भनेको चाहिँ साइकोलोजिकल प्रब्लम हो क्या। अहिले यो अहिलेको क्राइसिससँग कोपअप गर्न, यसमा एडजस्ट गर्नलाई चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेको छ। अनि त्यही भएर चाहिँ यो गाइडहरू अथवा पोर्टर्सहरू, टुरिज्ममा इन्भल्भ सबैजना लेबरहरूको लागि चाहिँ केही खालको अलिकति प्रोग्रामहरू, जस्तै ट्रेनिङ प्रोग्राम्सहरू हुनसक्छ, त्यस्तोहरू ल्याएर चाहिँ उहाँहरूलाई इङ्गेज गराउन सक्यो भने I think उहाँहरू इमोसनली हेल्दी हुनुहुन्छ। र इमोसनली हेल्दी हुनुभयो भने जब कोरोना सकिन्छ नि, त्यसपछि इमोसनली हेल्दी स्टेबल गाइड पोर्टर्सहरू चाहिँ फेरि आफ्नो काममा फर्किन सक्नुहुन्छ क्या। र मलाई चाहिँ यस्तो लाग्छ।
धन्यवाद बुद्धिमानजी। अब हामी वीरबहादुरजीको कुरा सुन्छौँ।
मैले पनि अब विचार त त्यही गरेको हो। खासै अब हामीलाई चाहिँ अब कन्टिन्युसली अफिसबाट जानेलाई चाहिँ अब कसै कसैले राहत पाए रे, अब हेल्प त भएन होला होइन, तर मेरो सोचाइ अनुसार चाहिँ अब कस्तो भने हामी गाइड मात्रै भनेर भएन कि अरू पोर्टरहरू, कुकहरू छ, उहाँहरूलाई पनि एकै लेभलमा गरेर चाहिँ सबैलाई राम्रो समेटेर गरेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तर अब हाम्रो यो अब टिगानहरू भन्ने अब संस्थाहरू छ, त्यहाँबाट नि केही पहल भएर जानु पर्यो। अनि हाम्रो यो सरकारबाट नै हामी गाइडहरूलाई चाहिँ अलिकति छुट्टै प्याकेज बनाएर चाहिँ हामीलाई चाहिँ नछुट्याइकन सबैलाई एउटै लेभलमा चाहिँ दियो कामहरू चाहिँ अब सरसफाइ भयो, कुनै अब नयाँ रुटको प्रोग्रामहरू भयो, त्यसमा चाहिँ हामी सबैले राख्यो भने चाहिँ हामी सबैलाई चाहिँ राहत चाहिँ धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब साथी उहाँहरूले भनिहाल्नुभयो, यति हो मेरो चाहिँ।
धन्यवाद वीरबहादुरजी। अब हामी डोल्माजीको कुरा सुन्छौँ। उहाँ नेपाल पर्यटक गाइड एसोसिएसनको कार्य समिति सदस्य पनि हुनुहुन्छ। यहाँ सबै तिनैजनाको कुरा सुन्दा डोल्माजीले त्यसलाई पनि अझ केही थपेर अब आउने कार्यक्रममा के छ र तपाईँको सुझाव चाहिँ के छ भन्ने कुरामा हामी सुन्न चाहन्छौँ।
हजुर, धन्यवाद। एज अ कम्पनी होल्डर भएको नाताले पनि म चाहिँ के भन्छु भने जति पनि कम्पनी होल्डरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मातहतमा काम गर्ने मजदुरलाई चाहिँ बचाइराख्नु जरुरी छ अहिलेको समय भनेको, किनभने भविष्यमा हामीले फेरि यही हाम्रो व्यवसायलाई चाहिँ हामीले निरन्तर रूपमा दिने हाम्रो मनसाय भएकोले गर्दाखेरि गाइड भनेको चाहिँ टुरिज्मको मेन पिलर हो, जसलाई चाहिँ हामीले संरक्षण गरेर राख्न सक्नुपर्छ। कस्तो कस्तो केसहरू छ भने 15-20 वर्षदेखि कन्टिन्यू आइरहेको गेस्टले पनि त्यही पुरानो गाइड खोजिराखेको हुन्छ, किन त ऊ एकदमै well experience plus well trained भएको कारणले पनि हामीलाई त्यही गाइड नै चाहिन्छ है। हामी त्यो गाइड छैन भने हामी जाँदैनौँ है भन्ने गरिरहेको हुन्छ। त्यो अवस्थामा नि हामीले चाहिँ आफू जुनसुकै अवस्थामा भए पनि आफ्नो मातहतमा काम गर्ने कामदारलाई चाहिँ संरक्षण गर्न एकदमै जरुरी छ अहिलेको हिसाबमा। र अन्य अन्य संस्थाको विषयमा कुरा गर्नुपर्दा जस्तो Trekking Guide Association of Nepal ठिकान चाहिँ एउटा गाइडहरूको हक अधिकारको विषयमा आवाज उठाउने एउटा विशुद्ध राजनीतिक संस्था हो। यस संस्थाले चाहिँ गाइडहरूको समस्यालाई बुझेर विभिन्न समस्याहरूको अध्ययन अध्यापन पश्चात चाहिँ हामीले टुरिज्म बोर्डमा, टुरिज्म विभागमा, मन्त्रालयमा चाहिँ हामीले विभिन्न मागहरू पनि राखेको थियो कि हाम्रो विशेष माग चाहिँ के थियो भने तत्कालको लागि चाहिँ केही गर्न नसके पनि तत्कालको लागि चाहिँ टुरिज्म बोर्ड र तानको कोअर्डिनेसनमा जम्मा भएको पैसा, जुन चाहिँ एफआइटी टिम्स मार्फत जम्मा भएको पैसा लगभग 70 करोड रकम चाहिँ फ्रिज भएर रहेको अवस्था छ। त्यो पैसा चाहिँ अहिले को यो अवस्थामा चाहिँ अलिकति थोरै भए पनि राहतको रूपमा दिइयो भने कमसेकम 5 महिना, 6 महिना, वर्ष दिनको लागि चाहिँ हामीले आफ्नो कामदारहरूलाई संरक्षण गर्न सक्छौँ। तर त्यसमा पनि खासै कुनै सुनाइ पनि भएन। हामीले बारम्बार त्यो चाहिँ भनिराखेको नै छौँ होइन। र मलाई लाग्छ कि यो वर्करलाई संरक्षण गर्नु भनेको चाहिँ एउटा कम्पनी होल्डर मात्रै नभएर सम्पूर्ण जस्तो एसोसिएसन, ट्रेकिङ एसोसिएसनको अब छाता सङ्गठन छ, उनीहरूले पनि, जस्तै नेपाल माउन्टेन एकाडेमी छ, नेपाल माउन्टेन एसोसिएसन छ, उनीहरू सबैजनाले चाहिँ यो गाइड भनेको चाहिँ हामीलाई भविष्यसम्म चाहिन्छ, गाइड बिना चाहिँ हामीले कुनै पनि व्यवसायलाई सञ्चालन गर्न सक्दैनौँ। गाइड नहुनु भनेको र गाइड नभएर नहुनु भनेको चाहिँ हामी कम्पनीले पनि घाटा बेहोर्नु पर्ने छ भनेर चाहिँ त्यो रूपमा पनि लिनुपर्ने चाहिँ मलाई लाग्छ। हस्, thank you.
धेरै धेरै धन्यवाद यहाँहरू चारैजनालाई, यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।